ल हा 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 भनेपछि हु हु गर्ने है। ल हा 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 हु हु हा हा हु हु हा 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 हु हु, सबैले गर्नु है। अब अर्को फर्स्ट राउन्ड हो, दोस्रो राउन्डमा फेरि मैले हा हा गर्छु। अब अघि यस्तो गरे हो नि, अब त्यस्तो नगर्ने, अब यस्तो गर्ने। ल हा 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 यस्तो गर्नुहोस्, हा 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 who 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 गर्ने, कस्तो सजिलो छ है। ल हा हा who who हा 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 who who हा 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 who who. हो, अब तेस्रो अर्को छ एउटा। अब तेस्रो, पहिलो दोस्रो तेस्रो मिलाएर गर्नुपर्छ। अब तेस्रो सिकाउनु हा हा गऱ्यो भने पहिला यस्तो गर्नुभयो नि, दोस्रो यस्तो गर्नुभयो नि, अहिले त्यस्तो होइन, अहिले यस्तो गर्ने, हा हा यस्तो गर्ने, गर्नुहोस् त, हा हा यस्तो गर्ने।
अब गर्छु नि त, ल फेरि गर्नु। अब मिलाएको। तिमी कहाँ छौ निष्ठुरी? तिमीलाई मेरो याद आउँदैन?
छौँ। हेर्नुहोस् त, विद्यालय पठाउँदैमा रुपैयाँ पैसा तिर्दैमा बालबालिकाको पढाइ लेखाइ राम्रो हुँदैन है। मैले विद्यालय पढाएको छु, मैले पैसा तिरेको छु। हेर्नु, अभिभावकले भन्ने यही हो, मैले विद्यालय पठाएको छु, मैले पैसा पनि तिरेको छु, अब मेरा बच्चा राम्रा हुनुपर्छ भन्नुभयो भने यतिले पुग्दैन। विद्यालय पठाएर मात्रै पुग्दैन, विद्यालय पैसा तिरेर फिस तिरेर मात्रै पुग्दैन। हेर्नुहोस्, पैसाले बच्चा बदलिँदैनन्, पैसाले खास बन्छ मान्छे, उठ्न सक्यो भने मात्र खास बन्छ मान्छे। धन्यवाद आजका उद्घोषक आदरणीय विद्यालय प्रबन्धक। आजको यस अत्यन्तै महत्त्वपूर्ण असल अभिभावक शिक्षा कार्यक्रमको सभाध्यक्षज्यू।
जान्नुहुनेछ र यहाँको हाम्रो चाहिँ बालबालिका भनेको एकदमै महत्त्वपूर्ण छ, जसले हामीले चाहिँ ठुलो लगानी गरेका छौँ र बच्चा चाहिँ आफ्नो भोलिको एकदमै राम्रो असल नागरिक बनोस् भन्ने हामीले सबैले अपेक्षा गरेका छौँ। सोही अनुसार हाम्रो शिक्षामा यहाँहरूले लगानी गर्नुभएको छ र त्यो भएर यहाँहरू आफ्नो कर्तव्यप्रति पनि सजग भइदिनु होला। पनि आफ्नो जिम्मेवारी र आफ्ना विद्यार्थीहरूको भविष्य राम्रो बनोस् भन्ने हिसाबले योजना बनाएर योजनाबद्ध ढङ्गले आफ्नो चाहिँ विद्यार्थीको आफ्नो नामको लागि र आफ्नो पढाएको विद्यार्थीको भविष्य उज्जवल बन्छ भन्ने उद्देश्यका साथ बढी समय बढी खटनका साथ चलिरहेको हामीले पाउँछौँ र हाम्रा विद्यालयको राम्रो अवस्था हुनमा अभिभावक सचेत हुनैपर्छ र हामीले विभिन्न सल्लाह सुझावहरू लियौँ भने मात्र हाम्रो चाहिँ हामीले पाउने विद्यालयले उपलब्ध गराउने शिक्षा राम्रो हुन्छ र हामी गुणस्तरीय शिक्षा खोजिरहेका छौँ र हाम्रो।